आखिर को हुन् त इजरायलमाथि आक्रमणका योजनाकार? इजरायलमा हमासले गरेको आक्रमण र त्यसपछि इजरायलको प्रतिक्रियापछि स्थिति झन तनावपूर्ण बन्दै गएको छ। गत शनिबार इजरायलमाथि हमला भएको थियो। गाजापट्टिबाट मुस्लिम विद्रोही समूह हमासले समुद्र, जमिन र आकाशबाट एकैसाथ आक्रमण गरेको थियो। अहिले हमास र इजरायलबीच युद्ध जारी छ। हमासले गाजाबाट इजरायलमा आक्रमण गरिरहेको छ भने इजरायलले गाजातर्फ हमला गरिरहेको छ। इजरायलमा जारी द्वन्द्वका विषयमा विभिन्न अधिकांश देश इजरायलको पक्षमा छ भने केही देशले हमासलाई समर्थन गरिरहेको छ। इजरायलको विदेश मन्त्रालयले 84 भन्दा बढी देशले आफ्नो समर्थनमा वक्तव्य जारी गरेको जनाएको छ। इरान, कतार र लेबनान लगायत केही देशले हमासलाई समर्थन गरिरहेका छन्। भारत, अमेरिका, बेलायत, Australia, France, Norway, Austria, Germany, Canada, Poland लगायत देशले समर्थन जनाएका छन्। नेपालले पनि इजरायलको पक्षमा समर्थन व्यक्त गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायतका प्रधानमन्त्री ऋषि सुनक, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन लगायत नेताहरूले ट्विट गर्दै इजरायलप्रति समर्थन व्यक्त गरेका छन्। अमेरिकाले भूमध्य सागरमा इजरायल नजिक युद्धपात र लडाकु विमान लैजाने जनाएको छ। त्यसले इजरायललाई हतियार र गोला बारुद उपलब्ध गराउने बताएको छ। इजरायली अधिकारीले चीनलाई समेत आफ्नो पक्षमा समर्थनका निम्ति आग्रह गरेका छन्। हमासका पक्षमा विशेष गरी मध्यपूर्वका राष्ट्रहरू छन्। Iran, Qatar, Yemen, Saudi Arabia, दक्षिण अफ्रिका र लेबनानले हमासलाई समर्थन गरेका छन्। इरानका राष्ट्रपति इब्राहिम राइसीले इजरायलमा हमासको आक्रमणको प्रशंसा गरेको बताएका छन्। इरानले हमासलाई सैन्य र आर्थिक सहायता समेत उपलब्ध गराइरहेको छ। कतारले जारी द्वन्द्वका निम्ति इजरायल जिम्मेवार रहेको टिप्पणी गरेको छ। लेबनानले हमाससँग ऐक्यबद्धता व्यक्त गरेको छ। आखिर को हुन् त इजरायलमाथि आक्रमणका योजनाकार? गत शनिबार इजरायलमाथि आतंकवादी हमला भयो। गाजापट्टिबाट मुस्लिम विद्रोही समूह हमासले समुद्र, जमिन र आकाशबाट एकैसाथ गरेको आक्रमणमा परी अहिलेसम्म 1200 बढी इजरायलीको मृत्यु भएको छ। संसारभरि नै चर्चित रहेको इजरायली गुप्तचर निकायले हमासको यति ठूलो आक्रमणबारे पहिला नै किन सुइँको पाएन भन्ने प्रश्न अहिले उब्जिएको छ। हमासले गरेको बर्बर आक्रमण र यसको जटिलताले अहिले विश्वभरका नेताहरूलाई स्तब्ध पारेको छ। हमासको यो कदम इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकारका निम्ति गम्भीर चुनौती हुने देखिएको छ। कुनै पूर्व चेतावनी बिना हमासले शनिबार इजरायलमाथि भीषण हमला सुरु गरेको थियो। पूर्व जानकारी इजरायलले किन पत्ता लगाउन सकेन, यस विषयमा अनुसन्धान हुँदै जानेछ। तत्कालका लागि इजरायलले हमास विरुद्ध युद्ध छेडेको छ। इजरायलको कारवाहीमा परी गाजामा हमास लडाकु र सर्वसाधारण गरी 900 बढीको ज्यान गएको छ। समाचार संस्था रोइटर्सका अनुसार हमासले गत शनिबारको आक्रमणका लागि निकै लामो तयारी गरेको थियो र यो आक्रमणको योजनाकार मोहम्मेद डाइफ थिए। हमास स्रोतका अनुसार आक्रमणको योजना डाइफ र हमासका नेता येहा सिनवारले बनाएका थिए, तर यसको सबै आर्किटेक्ट डाइफ नै हुन्। आक्रमणका लागि दुई दिमागले काम गरेको थियो, तर मास्टरमाइन्ड एउटा थियो, हमास स्रोतले भनेको छ। यो आक्रमणको योजनाबारे हमासमा निकै कम नेतालाई मात्र थाहा थियो। हमासलाई आर्थिक सहायता दिने, तालिम र हतियार उपलब्ध गराउने इरानको नेतृत्वलाई पनि कुन दिन इजरायलमाथि आक्रमण हुन्छ भन्ने पत्तो थिएन। इरानका नेताहरूले हमासले इजरायलमाथि ठूलो आक्रमण गर्दैछ भन्ने थाहा भए पनि समयबारे जानकारी नपाएको रोइटर्सले उल्लेख गरेको छ। शनिबार डाइफले हमासका सञ्चार माध्यममा सम्बोधन गरेका थिए। उनले अल अक्सा मस्जिदमा इजरायलले गरेको अत्याचारको विरोधमा प्यालेस्टाइनीको आक्रोश विस्फोट भएको बताएका थिए। इजरायली सुरक्षा स्रोतले पनि शनिबारको आक्रमणमा मुख्य भूमिका हमासको अल कसाम ब्रिगेडका कमान्डर समेत रहेका उनै डाइफको रहेको बताएका छन्। सन् 1965मा खान युनिस शरणार्थी शिविरमा जन्मिएका उनको सुरुको नाम मोहम्मद मार्सी थियो। हमासमा जोडिएपछि उनले नाम परिवर्तन गरेर मोहम्मद डाइफ राखेका हुन्। सन् 1989मा डाइफलाई इजरायलले पक्राउ गरेको थियो। 16 महिनासम्म उनलाई हिरासतमा राखिएको थियो। इजरायलमाथि भएका विभिन्न समयमा धेरै आत्मघाती बम विस्फोटमा उनले काम गरेका थिए। दशकौंसम्म उनी इजरायलको मोस्ट वान्टेड सूचीमा पहिलो नम्बरमा थिए। इजरायलले उनको हत्या गर्न गरेको आक्रमणमा परेका उनले एक आँखा गुमाएका छन् भने एउटा खुट्टामा पनि गम्भीर चोट लागेको छ।
उनकी श्रीमती, 3 वर्षकी छोरी र 7 महिनाका छोराको सन् 2014मा इजरायलले गरेको हवाई आक्रमणमा मृत्यु भएको थियो। हमास स्रोतका अनुसार डाइफ स्मार्टफोन लगायत पछिल्लो समय प्रचलित प्रविधि कुराहरू प्रयोग गर्दैनन्। डाइफका अहिलेसम्म 3वटा तस्बिर मात्र सार्वजनिक भएका छन्। एउटा उनी 20-30 वर्षको हुँदाको हो। अर्को फोटोमा उनले मास्क लगाएका छन्। तेस्रो फोटो उनको छायाको मात्र खिचिएको छ, जुन फोटो उनले सार्वजनिक गर्ने अडियोहरूमा प्रयोग गरिएको हुन्छ। सन् 2021मा पनि इजरायलले उनलाई मार्न कारवाही चलाएको थियो, तर उनी बाँच्न सफल भए। उनले अडियोहरू विरलै सार्वजनिक गर्छन् र सार्वजनिक रूपमा देखा नै पर्दैनन्। उनी अहिले कहाँ बस्छन् भन्ने ठ्याक्कै थाहा छैन। उनी गाजामा टनेलभित्र बस्ने गरेको हुन सक्ने अनुमान गरिन्छ।